Hello, नमस्ते सबैजनालाई। Thank you so much for coming. अलिकति लेट भयो मेरो साइडबाट पनि, I'm really sorry. र ट्रेलर हेरिहाल्नुभयो, तपाईँले अजम्सन पनि गरिसक्नुभयो होला के कस्तो छ फिल्म भनेर। सो त्यही नै, it was nice working with the team for the very first time with my husband र for the very first time with my favourite, one of my favourites Hemraj Dai. So it was nice working. Film सुटिङको माहौल त थिँदै थियो, त्योभन्दा पनि बेसी it was more like a holiday पनि हुन्छ नि, घरबाट बाहिर गएर विथ फन अनि काम पनि गर्दाखेरि it was fun. त्यही नै हो। अब ट्रेलर आउट भइसक्यो, धेरै दिन त बाँकी छैन रिलिजमा। I think त्यही रिलिज डेटमा स्टिक हुने हो भने चाहिँ we don't have much time. So thank you so much for coming.
अर्धमा त्यो एक हिसाबले त मैले बुझेँ केही हदसम्म, कति पब्लिकले नबुझ्न सक्नुहुन्छ घामड सेरेको अर्थ के छ, ट्रेलर यस्तो छ होइन, त्यो अर्थ्याइदिनु न त्यो दुवैजनाले।
होइन, घामड सेरेको अर्थ केही पनि छैन, सेरे त्यहीँ छ। त्यो एक किसिमले भनौँ न घामड लाग्छ मान्छेहरूलाई, या ऊ जुन सिचुएसनमा हुन्छ उसले रियाक्ट गर्ने या उसले जसरी प्रतिक्रिया जनाउँदै जान्छ नि होइन, त्यो चिजहरू चाहिँ घामड लाग्दै जान्छ। खास त्यति नै मात्रै हो, त्यसको डिपर मिनिङ भनेर चाहिँ यो क्यारेक्टर सेन्ट्रिक फिल्म हो क्या, क्यारेक्टरको नाममा नै आएको। अब तपाईँले पशुपति प्रसादमा पशुपति र प्रसाद खोइ भनेर खोज्नुभयो भने अब कसरी भन्ने भने जस्तै यो क्यारेक्टर सेन्ट्रिक भावनाले चाहिँ स्टोरी आफ्नो ठाउँमा छ, तर के अरे फिल्मको टाइटल चाहिँ क्यारेक्टरबाट राखेको खास।
साली भेना भएर अभिनय गरिराख्दाको अनुभव सुनाउनु न प्लिज स्वस्तिमाजी।
त्यो हामीले अनुभव त अब के कसरी अनुभव सुनाउने होइन, साली जस्तो लाग्दै लाग्दैन, बुढी नै जस्तो लाग्छ होइन। सेटमा गएर चाहिँ साली जस्तो हुनुभयो त बुढी अर्कै हुन्थ्यो, अनि केही चिज यताउता भयो भने धेरै जस्तो फर्केर यतै हेर्नु पर्थ्यो के गल्ती भयो कि भनेर। सो त्यो एक्सपिरियन्सहरू अलरेडी छ होइन, रमाइलो थियो। चाहिँ सुषमा आज यहाँ हुनुपर्ने, सुषमा बाहिर रहेछ, भ्याली बाहिर रहेछ। अनि सुषमा निरौला जो चाहिँ त्यहाँ मेरो श्रीमतीको भूमिकामा हुनुहुन्छ। त्यही हो अब एक्सपिरियन्स के, अब बिहा भएको छैन, बिहा गरेर चाहिँ सुनाउनु आफ्नै।
तपाईँ पनि भन्नु न, रमाइलो गरौँ न।
राम्रै थियो एक्सपिरियन्स। अब के भन्ने, त्यस्तो सेटमा गइसकेपछि चाहिँ अरू जे क्यारेक्टर पाएको भए पनि त्यही नै भएर खेल्नु पर्थ्यो। अब बुढी भएपछि जहिले बुढी भएर खेल्नुपर्छ भन्ने छैन होइन। तर फेरि सबैभन्दा अचम्मको कुराको चाहिँ उहाँको पनि साली हुनुहुन्न कि, अनि अलिकति डिफ्रेन्ट एक्सपिरियन्स चाहिँ। तर एक दुई दिन चाहिँ अलिकति भिनाजु भिनाजु भन्ने अप्ठ्यारो लागेको थियो, म पछि पछि अलिक सजिलो भएको थियो, त्यस्तो अप्ठ्यारो त भएन।
के भएको थियो डाक्टर साहब भिनाजु भन्ने डायलगमा? भिनाजु भन्ने डायलगमा के भएको थियो? कति टेक खानु भएको थियो?
अब टेक त याद चाहिँ छैन कतिसम्म खायो। अनि स्वस्तिमा भन्दा पनि अलिकति बेसी टेक चाहिँ जेनरली निश्चल मध्ये अलिक बेसी टेकहरू जान्थ्यो, बेसी टेक गयो। अनि त्योभन्दा पनि जुन टाइममा हामीले सुट गऱ्यौँ हुन्छ नि, वैशाखको महिना गर्मी एकदमै त्यो सुर्खेतमा एक्सट्रिम गर्मी भइरहेको बेलामा सुट गऱ्यौँ। अनि निश्चल चाहिँ गर्मी चाहिँ फेरि थेक्न नसक्ने होइन, त्यसले गर्दाखेरि पनि सुटिङमा टन्नै दुःख पायो निश्चलले। त्यो इलेक्ट्रोलाइट खुवाउँदा खुवाउँदा हैरान भयो हामी, जीवन जल खुवाउँदै काम गराउनु पर्थ्यो। त्यही हो अब घामड सेरेको सुटिङ एक्सपिरियन्सहरू चाहिँ।
म त्यसो लाग्छ।
तपाईँ।
तपाईँलाई ट्रेलर हेर्दाखेरि कतैतिर पनि ओएमजी जस्तो लाग्यो जेन्युनली भन्नुहोस्। एउटा त्यो ल मुद्दाको पार्टमा हुन्छ नि, तपाईँले जुन क्वेसन सोध्नुभयो हुनसक्छ जेन्युन क्वेसन होला हुन्छ नि, त्यो मुद्दाको पार्टले गर्दाखेरि सायद तपाईँलाई त्यो क्वेसन रेज भएको हुनसक्छ, तर ट्रेलर हेर्दाखेरि पनि थाहा हुन्छ जहाँसम्म मलाई लाग्छ। र फिल्म हुन्छ नि ढुक्क हुनुहोस्, त्यो एन्टायर आइडिया जुन छ त्यो आइडिया मैले त्यो गाउँघरमा त्यो हाम्रोतिर चाहिँ हुन्छ नि एउटा जोक क्र्याक गरिन्थ्यो कि त्यो जोकबाट चाहिँ पिक गरेर हो। त्यसले गर्दाखेरि त्यतातिर त्यो रिलेटै नगर्नुहोस्, छैन क्लोज, त्योतिर अलिकति क्लोज ऊ पनि छैन। अनि मलाई चाहिँ मेरो लागि स्क्रिनमा चाहिँ हुन्छ नि I think it looks घामड होइन, त्यसले गर्दाखेरि
सुस्तिमाजीलाई चाहिँ निश्चलजी कतिको घामड लाग्छ
त्यो त भन्नै पर्छ।
यो त अप्ठ्यारो भयो त।
भनिदिनु न,
पर्सेन्टेजमा भन्नु हुन्छ नि त, आउट अफ होइन, रेट गरे पनि हुन्छ।
पर्सेन्टेज हुन्छ नि,
101।
ओके, 1
होइन, यस्तो छ, घामड भन्नाले कुन कुरामा भन्ने हुन्छ। अब त्यस्तो फिल्ममा जुन प्रकारको घामड हुन्छ अभियसली त्यस्तो त हुनुहुन्न। Is very understanding, जसरी उहाँलाई क्लोज चिन्नुहुन्छ मान्छेहरू होइन, सबै कुरामा कम्प्रोमाइज गर्ने उहाँ नै हुन्छ, घामड त अभियसली हुनुहुन्न। तर फ्यु कुराहरू हाम्रो पर्सनल कुरामा obviously since I am his wife, हाम्रो कुरामा के के कुरामा हुनुहुन्छ होला, तर I think in person अरूसँग चाहिँ हुनुहुन्न जस्तो लाग्छ।
एमसीले यस्तै क्वेसन सोध्दै हुन्थ्यो अनि तारिफ सुन्न पाइन्थ्यो।
कति बढी सेरे हुनु त, कति बढी घामड, कति बढी
कति बढी सेरे?
अब घामड पनि मसँग अलिकति हुनुहुन्छ, सेरे पनि मसँग हुनुहुन्छ, अरूसँग कम हुनुहुन्छ।
शेर सिंह हुन्छ उहाँलाई।
शेर सिंह मसँग हुनुहुन्छ, अरूसँग चाहिँ खासै हुनुहुन्न। अरूसँग चाहिँ स्याल सिंह, मसँग चाहिँ सेरे सिंह हुनुहुन्छ अलिअलि।
सेरे चाहिँ तपाईँ हो क्या?
होइन, उहाँ नै हो, दुईजना।
ए हो कि
तपाईँहरूको रिलेसनसिपमा को सेरे को घामड बढी कम?
के भन्ने मैले अब हेर्नु, अब कस्तो भने नि फिल्ममा पनि त्यसमा पनि मलाई कसैले घामड भन्छ भने रिस उठ्छ, म घामड होइन भन्ने नै लाग्छ होइन, अरूलाई त लागिरहेको हुन्छ नि त। त्यो भएर चाहिँ म कस्तो छु त अरूले नै भन्ने होला सायद, तपाईँहरूलाई पनि कतिलाई म घामड लाग्छु होला, कतिलाई एरोगेन्ट लाग्छु होला, कतिलाई के लाग्छु होला होइन। त्यो त तपाईँले हेर्ने त्यो चिजमा हुन्छ नि त। अब मलाई मेरो बुढी राम्रै लाग्छ, कुनै कुनै बेलामा रिस पनि उठ्छ, धेरै टाइम माया लाग्छ, यस्तो यस्तो हो नि। अब बुढाबुढीमा अरू के हुन्छ, बिहा गरेका धेरै छन्, अरूको पनि एक्सपिरियन्स यही होला, तितो मिठो त भइ नै रहन्छ। सो घामड खै अब रिस उठ्या बेला घामडै हुन्छ होला, नउठ्या बेलामा उयो सेरे पनि होइन, शेरबहादुर भएर आउँछ होला, त्यस्तो त्यस्तै होला। यो क्वेसन गर्ने दाजुले नै डमरू बोकेर हिँडे जस्तो पेट छ, त्यसै डराउनु भन्दैन नि हाम्रो त्यो मलाई अहिले भन्नु मन लागिरहेको थियो कि
कलेक्सन?
यति व्यापार गर्यो उति व्यापार गर्यो भन्दै बाहिर आइरहेको हुन्छ भन्नुहुन्छ नि। जबसम्म तपाईँले कानले सुन्नुहुन्छ नि तबसम्म त्यो तपाईँसँगै हुन्छ होइन। त्यो चिजलाई पब्लिक गराउने त तपाईँहरूले नै होइन र, लेखेर यति करोडको व्यापार गर्यो उति करोडको व्यापार गर्यो भेरिफाई तपाईँहरूले गर्नुभयो भने सायद यो फेक त्यो चिजहरू त आउँदैन होला क्या। लाइक त्यो हुन्छ नि 3 करोड 4 करोड 5 करोड एक दिनमा दुई दिनमा गर्न सक्ने प्रोभाबिलिटी छ कि छैन त्यो पनि इभ्यालुएट गर्नु पऱ्यो, प्रोड्युसरसँग क्रस चेक गर्नु पऱ्यो, डिस्ट्रिब्युटरसँग क्रस चेक गर्नु पऱ्यो। त्यो गऱ्यो भने खास मेन भन्ने त तपाईँहरूले लेखेपछि हामीलाई थाहा पाउने हो कि, किनभने प्रोड्युसरलाई डाइरेक्टली मैले हुन्छ नि हेमराजलाई फोन गरेर सोधेँ भने कति भएछ हेमराज आजको व्यापार भन्यो भने उसले भयो 60-70 लाख भएको छ होला भनेर भन्छ। न्युज आउँदाखेरि 1.5 करोड आइरहेको हुन्छ होइन, त्यो लेख्ने त प्रोड्युसर होइन होला। सो त्यतातिर पनि अलिकति ध्यान दिउँ न, त्यति हो मेरो।
एउटा जुन सेरे भन्ने जुन लिड मेललाई जसरी नृत्य गर्नुभएको छ नि, त्यो तपाईँलाई एकदम त्यो रियालिजम फिल हुन्छ हामीलाई।
हजुर हजुर
सिस्टमसँग हालेको मान्छेले चाहिँ भगवान्लाई मुद्दा हाल्नु भनेको म्याजिकल रियालिजम जस्तो फिल हुन्छ।
हजुर हजुर।
त्यो तपाईँले फिल्म बनाउनु अगाडि त्यो थोरै रिसर्च गर्नुभएको थियो कि कन्सेप्टको आइडिया बिल्डअप कसरी भयो, थोरै त्यो कता कता फिक्सन लाग्छ, कता कता त्यो रियालिजम फिल गराउनु भएको छ, कन्सेप्टको बिल्डअप कसरी गराउनु भयो, त्यो हुन्छ नि संरचना, त्यो बताइदिनुहोस् न।
मैले अघि जस्तो भने एन्टायर त्यो घामडसेरीको कन्सेप्ट चाहिँ त्यो पश्चिमतिर एउटा हुन्छ नि गाउँघरमा एउटा त्यो जोक जस्तो क्र्याक गरिन्थ्यो कि, अनि म त्यो जोक अहिले तपाईँहरूलाई भने भनेपछि त्यो एन्टायर मैले सायद फिल्मै हुन्छ नि त्यो खुल्छ होला, त्यो चाहिँ त्यो नगरौँ होइन। त्यसरी नै एउटा जोकबाट मैले त्यो पिक गरेँ हो। त्यसपछि पछि मैले म मात्र होइन, जस्तो निश्चल र मैले पनि जुन तपाईँले कुरा गर्नुभयो, जुन ट्रेलरमा पनि देख्नुहुन्छ खोलालाई मुद्दा हालेको जुन कुरा छ त्यो चाहिँ हाइपोथेटिकल कुरा हो होइन। र त्यसलाई चाहिँ रियलिजमसँग चाहिँ कति क्लोज लिएर जान सकिन्छ र यसलाई कसरी चाहिँ क्लोज लिएर जाने अनि यसलाई प्रेजेन्ट गर्दाखेरि चाहिँ कतिको बिलिभेबल बनाउने भनेर निश्चल र मैले टन्नै रिसर्चहरू गऱ्यौँ। अनि त्यो बिचमा हामीले जस्तो त्यो चिजलाई, त्यो मुद्दालाई चाहिँ कतिको रियल उसमा लिएर जान सकिन्छ भने लयरहरू भेट्यौँ हामीले, त्यसलाई चाहिँ क्लोज टु रियालिटी चाहिँ लिएर गएको छौँ भनौँ न। त्यसरी रिसर्चहरू डेफिनेटली अलिक भएकै हो, राम्रै रिसर्च गरेर भन्ने फिल्म एटेम्प गरेको थिएँ होइन। अब त्यो जस्तो हस्टेल पछि त्यो मेरो सेकेन्ड फिल्म थियो, त्यही भएर अब त्यो डाइभर्सिटी या हुन्छ नि त्यो I just wanna make films that
म एकछिन निस्किनु पर्छ, तपाईँ त्यहाँ रमाइलो हुन्छ, रमाइलो जाउँ।
make me feel good हुन्छ नि, यो चाहिँ म गर्न सक्छु या यो चाहिँ मलाई बनाउन मन लाग्यो भनेर जे फिल हुन्छ अनि त्यही बनाएको।
Nishchal sir, as a protagonist तपाईँले यो सेरे भन्ने क्यारेक्टरलाई प्रेम गर्नुहुन्छ कि घृणा? Why?
त्यो सेरेलाई त माया नै गरिन्छ होला होइन, मलाई चाहिँ माया लाग्छ त्यो क्यारेक्टरको, किनभने it's all about हुन्छ अ पर्सन, एउटा मान्छे हुन्छ नि, उसलाई माया गर्ने कि घृणा गर्ने भन्ने कुरा चाहिँ उसको आफ्नो व्यक्तित्वले धेरै भन्दा पनि ऊ कस्तो सराउन्डिङमा छ, उन कुन माहौलमा छ, त्यसले पनि डिटरमाइन गर्छ क्या। अनि फिल्मभरि नै सायद सेरेलाई हेर्दाखेरि चाहिँ त्यो खुसी भएको हेर्दाखेरि हाँस उठ्छ होला कति ठाउँमा, कि के के कुरामा खुसी हुन्छ या के के चिजहरू गर्छ यसले, तर त्यो दुखी हुँदाखेरि डेफिनेटली माया लाग्छ क्या त्यसको। किन भन्दाखेरि चाहिँ एउटा आम मानिस एभ्रिडे लाइफमा केही कुराले हुन्छ नि उसको लागि सानोभन्दा सानो चिज पनि एकदम ठुलो हुनसक्छ होइन, त्यो उसको संसार जति हो नि त्यति नै चिज हल्लिँदाखेरि त उसलाई धेरै दुःख हुन्छ नि। त्यो चिज देखेर चाहिँ मलाई पर्सनली पनि माया लाग्छ होइन। तर त्यही हो, क्यारेक्टरको हिसाबले ऊ जुन ठाउँमा छ, उसले जसो जसो डिसिजन लिँदै जान्छ, जे जे चिज गर्दै जान्छ होइन, त्यसले चाहिँ एफेक्ट कसरी गर्छ अरूलाई या अरूले कसरी हेरिदिन्छन् होइन, त्यो चिज चाहिँ रमाइलो छ फिल्ममा। र अघि हेमराजले भने जस्तै होइन, यो चिजको लागि चाहिँ हामीले यो क्यारेक्टर सेन्ट्रिक फिल्म भएको हुनाले चाहिँ राम्रोसँग बग्न सक्ने ठाउँ पनि धेरै छ, चिप्लिन सक्ने ठाउँ पनि धेरै छ। अनि मेन कुरो चाहिँ जुन स्टोरी लाइनमा देखिरहनु भएको थियो होइन, खोलालाई मुद्दा हाल्ने कुरा, त्यो कुरालाई लिएर चाहिँ सुरुमा एकदमै धेरै डिस्कसन पनि भएको थियो कि यो चिज कति कुराहरू चाहिँ हुन्छ नि लाइक it's not possible, अनि यो चाहिँ एकदम फिक्सनलाइज मात्र गरेर मात्रै हुनसक्छ है भन्ने कुराहरू आएको थियो। तर हामीले त्यस्ता पात्रहरूको पनि हल्का खोजी गऱ्यौँ होइन, अनि यो चिज चाहिँ लिगल कम्प्लिकेसन्सहरू के के छ, अनि यो चिज हुन्छ कि हुँदैन, हुन्छ भने कसरी हुन्छ, हुँदैन भने किन हुँदैन भन्ने कुराहरू पनि खोज्यौँ। त्यो खोजिसकेर लगभग भनौँ न एउटा निचोडमा आइसके पछाडि हामीले वे आउट पनि भेट्यौँ र त्यही चिजलाई चाहिँ भनौँ न फिल्ममा राखेका छौँ। नत्र यत्रो फिल्म बनायो त्यति पनि रिसर्च गरेन भने फिल्म हेरिसके पछाडि चाहिँ कत्रो गाली खाइन्थ्यो होला भन्ने कुरा चाहिँ त्यो चाहिँ हामी आफै पनि अन्दाज अगाडि नै गरेका थियौँ। त्यही भएर पनि हुन्छ नि त्यस्तो सिली मिस्टेक्सहरू चाहिँ हामीले जानेर चाहिँ गरेछ जस्तो लाग्दैन। अब अननोइङली काहीँ भएको छ भने त अब रियली थाहा नै छैन, तर I think overall the character is interesting. अनि जुन क्यारेक्टरको जर्नी छ होइन, यो 2 घन्टा 10 मिनट जतिको, त्यसमा चाहिँ हेर्दा रमाइलो लाग्छ होला